कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौ ल्याइएको छ। लामिछानेलाई काठमाडौँमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा अनुसन्धान गर्न काठमाडौँ ल्याइएको हो। लामिछानेलाई बिहिबार पोखराबाट बुद्ध एयरको उडान मार्फत काठमाडौँ ल्याइएको छ। लामिछानेलाई काठमाडौँको जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि काठमाडौँ ल्याइएको हो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलन गरेको भन्दै उजुरी परेपछि काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। लामिछानेलाई पोखरामा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँको वनस्थलीबाट पक्राउ गरेर पोखरा जिल्ला अदालतमा पेश गरिएकोमा जिल्ला अदालत कास्कीले उनीमाथि 5 दिन हिरासतमा राख्न म्याद थप गरेको थियो भने त्यस पछाडि 7 दिन र त्यस पछाडि 10 दिन म्याद थप गरेको थियो र त्यस पछाडि 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई म्याद थप गरेको थियो भने 13 दिनको म्याद समाप्त भएपछि लामिछानेलाई 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद थप गरेको थियो। लामिछाने विरुद्ध बुटोलको सुप्रिम सहकारी र चितवनको सहारा चितवन बचत सहकारीको रकम अपचलन सम्बन्धी बचत रकम सम्बन्धी पनि उजुरी परेर पक्राउ पुर्जी जारी भएको छ भने लामिछानेलाई बुटोल लिएर बयान गराएर पुनः पोखरा फर्काइएको थियो। लामिछानेमाथि अब काठमाडौँमा स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलन सम्बन्धी मुद्दा परेर अनुसन्धान भइरहेको छ भने लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याइएको छ। लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिने भएको छ। लामिछानेलाई बुद्ध एयरको उडान मार्फत साँझ 6 बजे काठमाडौँ ल्याइएको हो। काठमाडौँ ल्याए लगत्तै लामिछानेलाई जिल्ला प्रहरी परिसर भद्रकालीमा राखिनेछ भने लामिछानेलाई त्यस पछाडि सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गरिनेछ। लामिछाने विरुद्ध विभिन्न जिल्लाहरूमा उजुरी परेका छन् भने विभिन्न जिल्लाका अदालतहरूले पक्राउ पुर्जी समेत जारी गरेका छन्।